बुढाको अचार खानु मेरो ठुलो सपना थियो साथीहरू हैन। अनि फाइनली आज चाहिँ पुरा भइसकेको छ। अनि यो ल्याउनलाई चाहिँ एकदम धेरै अलिकति कष्ट पनि भयो, किनभने चाहिँ थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नुभयो होला। अनि बुढाको अचार चाहिँ कस्तो लाग्यो भनेपछि सो एकदमै।
Hello everyone, back my YouTube channel साथीहरू, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि सो साथीहरू, आज चाहिँ म फेरि तपाईहरुको सामु यसरी भिडियो लिएर आएको छु। अनि सो म चाहिँ यसरी भिडियो लिँदै अब घर बाहिर जाँदैछु। सो म चाहिँ अनि बजार जाँदैछु साथीहरू। अनि म चाहिँ किन बाहिर गएको भनेपछि चाहिँ सो आज चाहिँ मेरो सामान मगाएको छु। अनि त्यो सामान रहेको छ बुढाको अचार साथीहरू। फाइनल्ली अनि मलाई बुढाको अचार चाहिँ यसरी बसमा ल्याइदिनु भएको थियो। अनि मैले चाहिँ बसबाट पनि लिएर अनि यहाँ चाहिँ बस भाडा दिँदैछु। अनि साथीहरू, मैले चाहिँ बुढाको अचार मगाएको थिएँ। अनि बुढाको अचार चाहिँ फाइनल्ली ल्याइदिइसक्नु भएको छ यहाँ गाडीबाट। अनि फाइनल्ली मैले पाइ पनि सकेको छु, मेरो हातमा यहाँ देख्न सक्नुहुन्छ। अनि साथीहरू, म चाहिँ यहाँबाट बुढाको अचार बोकेर टुई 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 जाँदैछु है साथीहरू। अनि बुढाको अचार खानलाई म एकदम धेरै एक्साइटेड भइरहेको छु साथीहरू हैन, कस्तो छ के छ भनेर एकदमै खुल्दुल भइरहेछ। अनि साथीहरू, यहाँ चाहिँ म भान्चोकमा यसरी बस पार्कबाट चाहिँ जाँदैछु साथीहरू, मासुको अचार लिएर, बुढाको अचार लिएर है साथीहरू। अनि यति धेरै भिड हुन्छ यो भान्चोकमा चाहिँ, यस्तो धेरै भिड हुन्छ नि साथीहरू हैन। अनि साथीहरू, यो चाहिँ बस आउने ठाउँ हो। अनि यो चाहिँ फाइनली घन्टाघरको अगाडि। अनि सो घन्टाघर पनि देखाएको छु तपाईँहरूलाई। अनि सो म चाहिँ यहाँबाट चाहिँ रुम जाँदैछु साथीहरू। अनि यहाँ चाहिँ यो ठाउँमा चाहिँ बेलुका हटिया लाग्छ। अनि उतापट्टि बस पार्क भयो साथीहरू हैन, भयो। अनि फाइनली यहाँनिर चाहिँ म चाहिँ पुरा बुढाको अचार गह्रौँ भएर चाहिँ नसकी नसकी बोकेर गएको अवस्था रहेको छ साथीहरू हैन। अनि सो म चाहिँ यसरी बोकेर टुई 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 जाँदैछु, हिँड्दै जाँदैछु है साथीहरू। अनि म चाहिँ अब घरमा आइपुगेँ साथीहरू। अनि म चाहिँ यहाँ नक्कल पार्दै हिँड्दैछु साथीहरू हैन। सो अनि देखाउँदैछु अचार पनि, तर देखेको छुइनँ, अलिकति झोला लामो भएर। अनि फाइनल्ली अब म तपाईँहरूलाई ओपन गरेर देखाउनेछु साथीहरू। फाइनल्ली मैले चाहिँ अब यो खोलेर हजुरहरूलाई देखाउनु पर्ने छु है साथीहरू। अनि साथीहरू, अनि तपाईँले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरेर सपोर्ट गरिदिनु होला है त साथीहरू। सो अब फाइनली म चाहिँ ओपन गर्नेछु। म चाहिँ यहाँ घरमा ल्याइसकेको छु अहिले चाहिँ। अनि सो यस्तो मजाले प्याक गर्नु हुँदो रहेछ है, यस्तो मजाले हैन। म त यो खोल्नलाई कति धेरै टाइम लागेको क्या साथीहरू, यस्तो धेरै टाइम लागेको। अनि नसकेर बल्ल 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 खोलेँ है साथीहरू। अनि यहाँ कैँचीले काटेर हुन्छ कि के गरेर हुन्छ, अनि धमाधम खोल्दैछु साथीहरू। अनि कति मजाले गर्नु हुँदो रहेछ क्या। सो मलाई प्याकिङ चाहिँ जस राम्रो लाग्यो, किनभने यो टाढा टाढा पठाउँदाखेरि त अनि कति सामानहरू त अब त्यो सुरक्षितसँगले पुगेको हुँदैन नि त। अनि सुरक्षित ढङ्गले पुग्नको लागि त आफूले नै राम्रोसँगले त्यसलाई मर्मत गरेर पठाउनु पर्ने हुन्छ नि त हैन। फाइनली मैले चाहिँ खोलेर खोलेर फाइनली निकालिसकेको छु बुढाको अचार है त साथीहरू। अनि सो बुढाको अचार तपाईँहरूले चाहिँ कतिले खानुभएको छ छैन, सो तपाईँहरू पनि टेस्ट गर्नुहोला, खानुहोला है साथीहरू। अनि सो म चाहिँ यहाँ देखाउँदैछु। अनि जुन त्यो मैले हल्लाइराखेको छु अचारको अनि बट्टा, त्यो चाहिँ मैले चाहिँ इटहरी गएको दिनमै मैले चाहिँ पर्को लिएर आएको थिएँ। अनि त्यो पर्को ल्याएर चाहिँ मैले चाहिँ आधी खाइसकेको थिएँ। अनि त्यो आधी भएको पनि मैले चाहिँ यहाँ तपाईँहरूलाई देखाइराखेको छु है साथीहरू।
हेलो एभ्रिवान, सेवारो नमस्ते, ब्याक my YouTube channel साथीहरू, मेरो च्यानलमा स्वागत छ तपाईँहरू सबैजनालाई। जतिजना मेरो साथीहरू हुनुहुन्छ सबैलाई वेलकम छ। अनि जतिजना नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्दै आजको मैले यो नेक्स्ट डे नेक्स्ट भिडियो सुरु गरेको छु साथीहरू। अनि आजको मैले चाहिँ कुन भिडियो लिएर आएँ भनेपछि तपाईँहरूले थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नुभयो होला, अनि यो देखेर पनि थाहा पाइसक्नुभयो होला भन त साथीहरू। सो आज चाहिँ मैले चाहिँ एकदमै फेमस हुनुभएको, एकदमै चलेको, एकदमै धेरै हैन, यो बुढाको अचार मैले लिएर आएको छु साथीहरू हैन। अनि साथीहरू, यो ल्याउनलाई चाहिँ एकदम धेरै अलिकति कष्ट पनि भयो, किनभने चाहिँ हामी चाहिँ यो बुढाको अचार लिनलाई चाहिँ हामी चाहिँ इटहरीमै गएको थियौँ। अनि हामी इटहरी स्टोरमा जाँदाखेरि नै अचार चाहिँ पोर्कको मात्रै थियो अनि बफको थिएन। अनि चिकनको त अहिले त स्टक नै भइराखेको छ, किनकि त्यो रोगको कारणले गर्दाखेरि। अनि साथीहरू, हामीले चाहिँ अनि स्टोरमै गएर स्टोरबाटै ल्याउने, यति नजिकै त हो धरान र इटहरी भनेर चाहिँ अनि लिनु गएको थियौँ। अनि साथीहरू, तर हामीले चाहिँ बफको मात्रै लिएर आयौँ। यो बुढाको अचार चाहिँ हामीले चाहिँ इटहरीमै लिन गएको थियौँ, स्टोरमै लिन गएको थियौँ, तर साथीहरू थिएन, अचार चाहिँ सकिसकेको थियो। अनि पोर्कको मात्रै थियो स्टोरमा चाहिँ, अनि बफ र चिकनको चाहिँ थिएन। अनि साथीहरू, चिकनको त अहिले त स्टक नै भइराखेको छ। अनि साथीहरू, हामी चाहिँ त्यही लिन गएको थियौँ। अनि नभएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यतिकै फर्केको थियौँ, पोर्कको मात्रै लिएर फर्केको थियौँ। अनि साथीहरू, अनि मैले चाहिँ घरमा आएर चाहिँ अनि अर्डर गरेको थिएँ साथीहरू, होइन, अचार चाहिँ। अनि साथीहरू, अनि बुढाको अचार कस्तो रहेछ त भनेर चाहिँ खानको लागि अनि टेस्ट गर्नको लागि पनि लिएको थियो। अनि साथीहरू, मैले चाहिँ बुढाको अचार चाहिँ यति धेरै लिएको छ। अनि यो सबै चाहिँ मैले खानालाई मात्रै लिएको चाहिँ होइन, यो चाहिँ उता बाहिर पनि पठाउनु पर्ने थियो र चाहिँ लिएको हो खासमा चाहिँ। अनि यो चाहिँ उता दिदीहरूलाई, यो चाहिँ उता पठाउनु पर्ने बाहिर, अनि त्यही भएर यति धेरै अर्डर गरेर लिएको। यहाँ चाहिँ पोर्कको अनि बफको छ, अनि चिकनको पनि ल्याउने भनेको, तर चिकनको चाहिँ अहिले स्टक छ, त्यही भएर चाहिँ यति यो चारवटा चाहिँ बाहिर पठाउने साथीहरू, होइन। अनि यो दुईवटा चाहिँ अनि मैले खानालाई ल्याएको साथीहरू। अनि यो के भन्छ, पोर्कको चाहिँ अस्ति हामी इटहरी जाँदै स्टोरबाट लिएको थियौँ 1 किलो। अनि साथीहरू, यो चाहिँ उताबाटै लिएको थियौँ। अनि यो चाहिँ मैले खाएँ पनि, होइन। अनि खाएर सकेर अहिले यो चाहिँ कति पनि छैन कि साथीहरू, यति यति थोरै छ, होइन, आधीभन्दा धेरै भइसक्यो। यो चाहिँ हिजो मात्रै ल्याएको, होइन साथीहरू। अनि हिजो ल्याएको, आजसम्म यति आधी भइसकेको छ। अनि यो चाहिँ यति छ यो पोर्कको। अनि बफको पनि कस्तो रहेछ त भनेर चाहिँ आज भर्खरै मैले चाहिँ लिएको है साथीहरू। अनि यो चाहिँ मलाई चाहिँ माया दिदीहरूले चाहिँ यो चाहिँ बसमै पठाइदिनु भएको थियो, गाडीमै, किनभने नजिकै हो नि त इटहरी र धरान, अनि त्यही भएर अनि कुरियर गर्दाखेरि अलिक टाइम लाग्छ, ढिलो हुन्छ भनेर चाहिँ अनि गाडीमै ल्याइदिनु भएको थियो। अनि सो मैले फाइनली लिइ पनि सकेँ। अनि अब यो बफको पनि खान लागेको छु साथीहरू, होइन। अनि यो पोर्कको पनि भन्दैछु कस्तो लाग्यो के लाग्यो भनेर, होइन साथीहरू। अब यो खोलेर चाहिँ खानुपर्ने हुन्छ साथीहरू। अनि म भन्नेछु तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू। अनि यो चाहिँ खानुभन्दा अगाडि चाहिँ यसरी पुरा यसरी घोल्नुपर्ने हुन्छ। अनि मसला चाहिँ मुनि जमेर बसेको हुन्छ नि त, अनि त्यही भएर अब चाहिँ खाएर ट्राई गर्नुपर्ने हुन्छ है त साथीहरू। सो मैले चाहिँ यहाँ प्लेट र उयो रेडी पारिसकेको छु। फाइनली साथीहरू, मैले पनि बुढाको अचार चाहिँ ल्याइसकेको छु। सो साथीहरू, अब म यो बुढाको अचार चाहिँ खाएर चाहिँ कस्तो रहेछ के रहेछ साथीहरू, म तपाईँहरूलाई भन्नेछु। यो चाहिँ रहेको छ बफको है साथीहरू। म फर्स्टमा यो बफ खानेछु। अनि एकदमै धेरै अहिले चलिरहेको यो अचार चाहिँ कस्तो रहेछ त भनेर अनि ट्राई गर्न पनि मन लाग्यो। अनि त्यही भएर यस्तो छ है साथीहरू, मैले अहिले मजाले फिटेको छु, फेरि एकपटक फिट्नु पर्यो। मैले स्टार्टिङदेखि नै मैले तपाईँहरूलाई देखाइराखेको छु ल। यो रहेको छ बफको है साथीहरू। ल, म यति सुरुमा यति खाएर ट्राई गर्नेछु ल, अनि बफको चाहिँ कस्तो हुँदो रहेछ। सो साथीहरू, बुढाको अचार।
साथीहरू, एकदमै मलाई चाहिँ कस्तो लाग्यो भने, एकदमै क्या ठिक्कको क्या, नुन, खोर्सानी, मसला ठिक्कको छ है। यो बफकोमा चाहिँ एकदमै मिठो छ। अनि यसमा झन् टिमुर लाउनु भएर एकदमै झन् टिमुरको एकदमै धेरै स्वादिष्ट भइरहेछ है। एकदमै यो बफकोमा चाहिँ एकदमै नुन अनि पिरो मसला एकदमै ठिक्कको छ। अनि टिमुर पनि हल्का टिमुर अलिक बेसी भएको जस्तो लाग्यो, तर पनि एकदमै मिठो छ बुढाको अचार। फाइनली आज खान पाइयो साथीहरू। अब मैले यो बफको त खाएँ, मैले टेस्ट गरेँ होइन, अब म पर्कको खानेछु ल साथीहरू। अब यो चाहिँ पर्क हो है, पर्कको यो बुढाको अचार साथीहरू। म पर्क पनि चाख्नेछु ल। फाइनली साथीहरू, मैले चाहिँ बुढाको अचार खाएर पनि टेस्ट गरिसकेको छु। अनि साथीहरू, मैले चाहिँ एकदमै नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ बुढाको अचार चाहिँ कस्तो लाग्यो भनेपछि, सो एकदमै धेरै मिठो पनि होइन अनि नमिठो पनि होइन, होइन साथीहरू, ठिक्कको छ है साथीहरू, ठिक्कको मिठो छ। अनि नुन पिरो एकदमै ठिक्कको छ होइन साथीहरू। मसला पनि त्यस्तो धेरै छैन, पिरो पनि त्यस्तो धेरै छैन, अनि नुन पनि त्यस्तो धेरै छैन, ठिक्कको छ। अनि अलिकति मलाई लागेको चाहिँ अलिकति बेसी चाहिँ के लाग्यो भने टिमुर चाहिँ अलिकति धेरै भएको जस्तो मलाई भयो। अलिकति टिमुर चाहिँ अलिकति धेरै बेसी लाउनु भएको जस्तो लाग्यो। अनि तर मिठो छ साथीहरू, यतिको मिठो छ अचार चाहिँ होइन, धेरै मिठो होइन, नमिठो पनि होइन कि साथीहरू, ठिक्कको छ, मिठो छ, खाने लायकको छ, मिठो छ है साथीहरू। मलाई लागेको चाहिँ त्यति हो साथीहरू। अनि मलाई अलिकति बेसी चाहिँ के लाग्यो भने टिमुर अलिकति बेसी भएको हो कि जस्तो लाग्यो। अनि त्यस्तो मिठो छ साथीहरू है, गाइजहरू, तपाईँहरू पनि खानुहोला, ट्राई गर्नुहोला, मिठो छ एकदमै होइन साथीहरू। अनि साथीहरू, यति चाहिँ मेरो रह्यो भने यति चाहिँ फेरि बाहिर पठाउनु पर्ने छ साथीहरू होइन। अनि सो आजको बुढाको अचार खानु मेरो ठुलो सपना थियो साथीहरू होइन। अनि फाइनली आज चाहिँ पुरा भइसकेको छ। अनि सो साथीहरू, आज चाहिँ पुरा भएको छ भन्दै अनि आजको यो मेरो छोटो भिडियो अनि भन्दै आजको यो मेरो छोटो मिनी भ्लगलाई यहीँ नै राख्न चाहन्छु भन्दै अनि सबैजनालाई मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो मेरो भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। बाई बाई साथीहरू।